दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। कृपया नयाँ व्यक्तिले हेर्दै हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। हजुरहरूलाई मोटिभेसन सम्बन्धीका र नयाँ नयाँ कुराहरूको जानकारीका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। दर्शकबिन, मैले विभिन्न कुराहरू हजुरहरूलाई सम्प्रेषण गर्ने क्रममा विभिन्न नयाँ नयाँ कुराहरू धार्मिक, राजनैतिक र मोटिभेसन सम्बन्धीका सकारात्मक कुराहरूका सन्देशहरू लिएर आउने क्रममा यहाँहरू दर्शकबिनले धेरै मन पराउनु भएका कुराहरू, सकारात्मक सन्देश, मोटिभेसन सम्बन्धीका कुराहरू नै रहेको जानकारी मलाई आएको हुँदा आज मैले यस्तै महान वाणीहरू जुन गौतम बुद्धज्यूले आजभन्दा 2600 पहिला अगाडि नै गरेका एउटा महावचनहरूलाई लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर सेयर, लाइक, कमेन्ट गरिदिनु हुन म विनम्र अपिल पनि गर्दछु दर्शकबिनहरूलाई। दर्शकबिन, महात्मा बुद्धका वचन सत्य नै धर्म र सफलताको कारक हो, सत्य नै धर्म र सफलताको कारक हो भन्ने कुरालाई लिएर आज उपस्थित भएको छु। जब मानिस सफल हुन चाहन्छ त्यसका लागि सत्य अनि धर्मको बाटो आवश्यकता पर्ने हुँदा तपाईँ यदि धार्मिक र सत्य र सफलताको कार्य अगाडि बढ्नुहुन्छ भने यस कुरालाई ध्यानपूर्वक सुन्न म अनुरोध गर्दछु। झन्डै आजभन्दा 2600 पहिला नेपालको लुम्बिनीमा जन्मिएका भगवान गौतम बुद्धले धेरै जीवन उपयोगी ज्ञान दिनुभएको छ। गीतामा उल्लेखित कर्म योग, ज्ञान योग, शक्ति योगलाई व्याख्या गरेर जस्तै 3 योग, 4 आर्य सत्य र 8वटा मार्गको रूपमा व्याख्या गरेकाले उनले प्रत्युत्तर र समुत्पादकको 12वटा मार्ग पनि बताएका छन्। उनले भनेका छन्, 4 आर्य सत्य माध्यम मध्ये दुःख छ भने दुःख र त्यसको अवस्थाको बोध, दुःखको कारण आसक्ति र अनन्त अविद्या हो भने बोध, दुःखको निवारण र दुःखको अन्त्य छ भने कुरा यसको साक्षरता र दुःखको निवारणको मार्ग भनेकै नै सत्य हो भनेर आर्य अष्टाङ्गिकको मार्ग बोध र यसको पालना गर्नु नै दुःख निवारणको उपाय बताएका छन्। आर्य अष्टाङ्गिक मार्गलाई पनि उनले शील, समाधि र प्रज्ञाको रूपमा वर्गीकरण गरेका छन्। बुद्धले दिएको केही जीवन उपयोगी भनाइहरू म उल्लेख गर्दछु, हजुरहरूले ध्यानपूर्वक सुन्न अनुरोध पनि गर्दछु। यहाँ दर्शकवृन्द, बुद्ध भन्ने गर्थे, अतीतलाई बिर्सिदेऊ, भविष्यको बारेमा सोच्न छाडिदेऊ। बुद्धले के भन्नुहुन्थ्यो भने पहिलाका कुराहरूलाई बिर्सिदिनुहोस् र भविष्यको बारेमा पनि सोच्न छोडिदिनुहोस्। आफ्नो मनलाई वर्तमानमा केन्द्रित गर, सफलता नै तिमीलाई खोज्दै आउँछ। जब तपाईँले दुःख, पीर, वेदना जानुभएको छ भने पहिलाका कुरा बिर्सिदिनुहोस् र भविष्यको कुरालाई सोच्न छाडिदिनुहोस् र वर्तमानलाई ध्यान केन्द्रित गर्नुहोस्। पोइन्ट 1। र अर्को दोस्रो नम्बर उहाँले भन्नुभएको छ, जसलाई जान जान झुट बोल्नुमा लाज हुँदैन, ऊ जस्तोसुकै पाप गर्न पनि पछि पर्दैन। त्यसलाई हामी एउटा सङ्कल्प गरौँ कि हाँसो मजाकमा समेत हामी कहिले झुट बोल्दैनौँ। मान्छेहरू साम्प्रदायिक मतलाई समातेर अनेक किसिमका दलिल पेश गर्ने गर्दछन्, साथमा सत्य र असत्य दुवैको प्रतिपादन पनि गर्दछन्। सत्य त जगतमा एक मात्रै रहन्छ, अनेक होइन। सत्य भन्ने कुरा एउटा हो, दुईवटा कहिले पनि हुँदैन। सत्यवाणी र अमृतवाणी हो। सत्यवाणी नै सनातन धर्म हो। सत्य यथा सद्धर्थ र सद्धर्म नै सन्तजन र सदैव दृढ रहने गर्दछ। असत्यवादीहरू नकरकामी हुने गर्छन्। ती मानिसहरूमा पनि नर्कमै जाने गर्दछन्, जो गलत काम गरेर पनि मैले गरेको होइन भनेर झुट बोल्ने गर्दछन्। जसले जान जान झुट बोल्छ उसले आफू साधु देखाउन खोज्छ भने पनि सम्झनुहोस्, उसमा साधुपन त एक रति पनि छैन, सबै देखावटी मात्र हुन्छ। जो मान्छेले झुट बोलेर आफूलाई म साधु सन्त छु भन्छ नि, त्यो साधु सन्तको कुनै पनि अर्थ नरहेको एउटा कपट र झुट मात्रै खेती रहन्छ। सभामा, परिषदमा अथवा एकान्तमा कसैसँग पनि झुट नबोल्नुहोस्। झुट बोल्नुको लागि कसैलाई प्रेरित नगर्नुहोस्। झुट बोल्ने मानिसलाई प्रोत्साहित नगर्नुहोस्। असत्यको सर्वनाशमा परित्याग गरिने उपयुक्त हुन्छ।
जीवनमा हजारौँ लडाइँ जित्नुभन्दा ठुलो कुरो यो हो, तपाईँ आफैमा स्वयं विजय प्राप्त गर्नु। तपाईँले जुनसुकै लडाइँ गर्नुभन्दा पनि आफूले आफूलाई जित्नु लडाइँ जति ठुलो अरू कुनै पनि रहँदैन। फेरि जित आखिर सधैँ भरि तिम्रै हुने गर्छ, यसलाई तिमीबाट कसैले खोज्न सक्दैन। यदि आफूले आफूलाई जित्यो भने त्यो सधैँभरि आफ्नो जित हुन्छ, अरूले रोक्न सक्दैन। हजारौँ अनेकौँ शब्दभन्दा एउटै शब्द जाति हुन्छ जसले शान्ति ल्याउन सक्छ। बिना कारण शान्तिका निम्ति युद्ध गर्नु त्यति मान्यता प्राप्त हुँदैन। शान्ति प्राप्तसँग लड्नका लागि र शान्तिले आफूले आफूलाई जित्यो भने शान्तिसहित बस्न सक्ने शब्द नै विश्वका अनेकौँ हजारौँ जितभन्दा पनि एउटा लक्ष्य प्राप्त गर्न सक्दछ। सन्तोष सबैभन्दा ठुलो धर्म हो, वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो र स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो। भगवान गौतम बुद्धले यसो पनि भन्नुभएको छ कि सन्तोषभन्दा ठुलो धन छैन, वफादारीभन्दा ठुलो सम्बन्ध छैन र स्वास्थ्यभन्दा ठुलो उपहार कुनै पनि कुरा छैन। तपाईसँग जे छ उसलाई बढाइ चढाइ नबताउनुहोस्, न त अर्काको ईर्ष्या नै गर्नु छ। जो अर्कालाई ईर्ष्या गर्छ उसको मनमा शान्ति कहिल्यै मिल्दैन। घृणा घृणाबाट होइन, प्रेमबाट नष्ट हुन्छ। घृणालाई घृणाबाट नष्ट गर्न सकिँदैन, प्रेमबाट नष्ट गर्न सकिन्छ। यो शाश्वत सत्यता हो। म कहिल्यै हेर्दिनँ कि के गरेँ, म कहिल्यै हेर्दिनँ कि के गरेँ, म जहिले पनि हेर्छु कि के गर्न बाँकी छु। बिना स्वास्थ्य जीवन होइन, बस पिछडिएको स्थिति मृत्युको छाया हो। हरेक कुरामा सन्देह नगर, स्वयं आफ्नो प्रकाश खोज। सत्यको मार्गमा हिँड्नका व्यक्तिलाई दुई गल्ती गर्न सक्छन्। एक, पुरानो बाटो तय नगर्नु, अर्को यसको सुरुवातै नगर्नु। सत्य मानिसले गर्ने भनेकै दुईवटा गल्ती भनेको जुन पुरानो परम्परागत नहिँड्नु, गल्तीको बाटो नहिँड्नु, नदोहोऱ्याउनु र त्यो सुरुवाती नै गल्ती नै सुरुवाती नगर्नु हो। मन र शरीर दुवैका स्वास्थ्य रहनु रहस्य हो। अतीतमा शोक नगर्नु, भविष्यको चिन्ता नगर्नु, बरु बुद्धिमान र इमान्दारी वर्तमान जिउनु। सत्यमा केही कुराले सबैभन्दा बढी महत्त्व राख्छ, जो तपाईँले कति राम्ररी प्रेम गर्नुभयो, कति पूर्णताका साथ जीवन जिउनुभयो। वास्तवमा तपाईँ आफैलाई प्रेम गर्नुहुन्छ भने तपाईँले अरू कसैलाई ठोस पुर्याउनुहुन्न। शान्ति भित्रबाट आउँछ, बाहिर खोज्न मिल्दैन। हामीलाई हामी बाहेक अरू कसैले बचाउन सक्दैन। आफूले आफूलाई बचाउन सक्छ, अरू कसैले पनि आफूलाई बचाउन सक्दैन। माथि उठ्नुहोस्, आभारी रहनुहोस्, किनभने यदि हामी सधैँ नभए पनि केही त सिक्यौँ। हामीले केही नसके पनि कम्तीमा बिमार त भएनौँ। यदि हामी बिमार भए पनि मर्न त मरेनौँ। यसैले हामी सबैप्रति आभारी रहनु पर्दछ। दर्शकवृन्द, गौतम बुद्धले यस्ता महावाणीहरू दिनुभएको छ। आफ्नो लक्ष्य प्राप्तिका निम्ति मानिसले गर्नुपर्ने केन्द्रित कुराहरूलाई लिनुभएको छ। आजभन्दा 2600 वर्ष पहिला पनि उहाँले यस्ता ज्ञानहरू बाँड्नु भएको थियो मानव जगतमा भने हामीले पनि यस महावाणीहरूलाई कार्यान्वयन गरेर शान्तिपूर्वक मनलाई एकाग्र, एकचित्त, एकभक्त गरेर गौतम बुद्धका ज्ञानहरूलाई सम्प्रेषण गर्न सकियो भने वर्तमान कुरालाई हामीले चाहिँ नित्य कर्मको रूपमा लिएर हामी आफ्ना अग्रगामीमा गयौँ भने अवश्य पनि दुःख सन्तापहरू कुनै पनि कुराहरूलाई छैनन्। वर्तमानमा आफू खुसीसाथ जिउन सकिनु नै सबैभन्दा ठुलो कुरा हो। भविष्यको पीडा र चाहिँ विगतका अतीतका कुराहरूलाई कार्यान्वयन गर्दाखेरि मानिसले दुःख चिन्ता पर्छ र कुनै पनि कुराहरू अरूप्रति समर्पित भइदिँदा कुनै पनि कार्ययोजनाहरू विफल हुन्छन्, पुरा हुन सक्दैनन्। त्यो मान्छेले मलाई यसो गर्दै हुन्थ्यो, उसो गर्दै हुन्थ्यो भन्ने तपाईँहरूको एउटा भावना सिर्जित रहन्छ भने तपाईँले कुनै पनि कुराहरू अग्रगामी प्रगति गर्न सक्नु हुँदैन। किनकि तपाईँ प्रगति गर्न चाहनुहुन्छ भने आफूले आफूलाई नै स्टार्ट गर्ने हो, सुरुवाती गर्ने हो। उसले उसको लागि सुरुवाती गर्दैछ, कसैले पनि कसैका निम्ति केही कार्ययोजना गर्न सक्दैन र गर्न पनि रहँदैन। कसैको बाउले, कसैको दाइले, कसैको भाउजूले, कसैको आमाले मलाई यस्तो गरिदिनुहुन्थ्यो भन्ने जुन भावना राख्नुभएको छ त्यो गलत धारणा हो। उसले आफ्ना लागि आफै काम गर्ने हो। भगवान्ले जिउनका लागि हरेक व्यक्तिलाई हरेक कला, हरेक समीक्षा, हरेक मूल्याङ्कन दिएर आएका हुन्छन्। मैले पढ्ने थिएँ, टिचरले राम्रो पढाएनन्, म राम्रो ठाउँमा जाने थिएँ, मसँग गाडी भएन, यस्ता किंवदन्ती कुराहरूले तपाईँलाई चाहिँ अगाडि रोक्न मात्रै ल्याउने एउटा अवरोध मात्रै हो। जसले चाहिँ मान्छेले चाहन्छ ती कुराहरू अटोमेटिकली आफ्नो आत्माबाट नै गर्न चाहन्छ। एलन मस्क अहिले विश्वको सर्वाधिक धनी हुनुहुन्छ। उहाँ 2008मा साथीभाइहरूसँग आफ्नो खर्च मागेर आफ्नो कार्ययोजना टहराउनुहुन्थ्यो। उहाँले हरेक कुराहरू अन्तरिक्ष यानका लागि खर्च गरेर उहाँलाई कुनै पनि व्यक्तिहरूले उहाँलाई चाहिँ सहयोग नगर्ने अवस्थामा पुग्नुभएको थियो 2008मा भने 2021मा सर्वाधिक धनाढ्य पुग्नुभयो। उहाँले आफ्नो कर्म र कार्यलाई नछोडेको कारणले त्यहाँसम्म पुग्नुभएको हो। रोबर्ट दाजुभाइले दुई दाजुभाइले प्लेन उडाएर विश्वका जुनसुकै दूरीलाई पनि छोटो बनाउन सफल भए। यदि उहाँहरूले यति नै समाजको डर त्रासले गर्दा आफूलाई पागल भने, आफूलाई विभिन्न कुराहरू गरेका कारणले आफ्नो कामहरू गर्न रोक्नुहुन्थ्यो भने आज हामी विश्वको कुना कुनामा प्लेनबाट पुग्न सक्ने थिएनौँ। धन्यवाद दिनुपर्ने हुन्छ रोबर्ट दाजुभाइलाई, समाजले उहाँलाई पागल ठहराएको थियो। थोमस एल्बर्ट आइन्स्टाइनले विद्युतको आविष्कार गर्दा उहाँले आफ्नै श्रीमती, आफ्नै नाम पनि बिर्सनुहुन्थ्यो। उहाँलाई एउटा लाटो केसरको संज्ञा दिएर स्कुलबाट उहाँलाई शिक्षाबाट वञ्चित गरेर स्कुलबाट नै प्रिन्सिपलले आउट गर्नुभएको थियो। यसकारण कसैप्रतिका कुराहरूलाई, कुनै पनि नेगेटिभ कुराहरू र कुनै प्रति आफ्नो असफल कार्यहरूलाई मैले गर्न सक्दिनँ भन्ने सोचभन्दा बाहिरबाट कार्ययोजना गर्नुहोस्। 100% तपाईँहरू सक्सेस सफल जीवनका कार्ययोजना अगाडि बढाउन सक्नुहुन्छ भन्दै दर्शकवृन्द, मेरो यस युट्युब च्यानललाई यहाँसम्म साथ दिएर हेरिदिनु भएको, सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। पुनः अर्को भिडियोमा उपस्थित हुनेका साथ यस भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आफूलाई कुनै पनि कुराहरूको समस्या भए मेरो युट्युब च्यानलहरू साथीहरूमा चाहिँ सेयर, लाइक, कमेन्टहरूको लागि पनि अपिल गर्दछु। तनाव सम्बन्धीका समस्याहरूलाई मेरो यस युट्युब च्यानलले साथ दिनेछ भन्ने म आशावादी पनि छु। हस्, धन्यवाद, नमस्कार।